Good morning guys and welcome back to the another episode of vlog. र आज भने पनि फेरि मर्निङ ड्युटी छ। बिहान 7 बजे म ड्युटी जान लागेको छु र रातभरि जस्तै पानी पऱ्यो भनौँ न आज पनि। त्यही भएर रोड भने चिसै छ र लाग्दैमा त ड्युटीतिर। ड्युटीमा आज पनि तपाईँहरू माझमा काम गरेकै भिडियो लिएर आउनेछु, हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल त गाइजहरू, सामान रेडी गरिसकेँ होइन, बाटो लाग्नु लागेको कामतिर। हेर्नु त बाइकमा बोथ साइड सामान आइसक्यो। हामी दाजुभाइ भने अब बाटो लागेको र 15 एरिया छिर्छौँ है त अब सुरुमा नै। साथीहरू हामी भने चाहिँ अहिले धरान 15 एरिया आइपुग्यौँ है काम गर्नको लागि। अनि ठ्याक्कै यहाँनिर चाहिँ हेर्नु न कत्रो ठुलो होटल खोलेको छ है, होटल मेरिकन रहेछ नाम चाहिँ। ओके गाइजहरू, यहाँको काम भने हामीले सजिलो तरिकाले सकाइदिउँ, किनभने यहाँ भने चाहिँ अलरेडी तार रहेछ क्या, त्यही भएर राउटर फिट गरेर चलाइदिएर निक्लेको। अब भने फेरि अर्को टास्कतिर लागेको है त हामी। बाटो लाग्यौँ है त काम गर्नको लागि। दाइ अघि अघि सिँढी बोकेर जाँदै हुनुहुन्छ अनि म भने पछि पछि तार बोकेर जाँदैछु। यहाँ भनेको तार काटिदिएको रहेछ, त्यही भएर हामी पुरै तार चेन्ज गर्दैछौँ है त यहाँनिर। अनि अहिले हामी भने चाहिँ कञ्चन लाइनमा छौँ। गाइजहरू मेरो काम हेर्नुहोस् है, मेरो काम भनेको यही तार खोल्दै खोल्दै क्लाइन्ट इनमा लाने, दाइ भने माथि पोलमा बाँध्ने, त मजाले अग्लोमा बाँध्ने हो दाइको काम। We have concludes the second works two. हामीले दोस्रो काम पनि सकाइदियौँ। यहाँ भनेको चाहिँ तार काटेको थियो, नयाँ तार हालिदियौँ हामीले र नेट पनि चलिसक्यो। गाइजहरू हामी भने चाहिँ बस्दा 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 वाक्कै लागेर अब भने चाहिँ खाना खान चल्दै गयो त। बसेँ आज पनि बबालै मच्यो। अनि अहिले भने चाहिँ घाम लागेको छ है मजाले, अनि बादल भने कालो कालै छ तर घाम टल्किरहेछ आज चाहिँ। अलराइट साथीहरू, अहिले भने चाहिँ हामी काममा लाग्यौँ है त। खाना खाएर बसेर पनि अब भने चाहिँ ड्युटीतिर लाग्यौँ र काम गरेकै भिडियोहरू देखाउनेछु। We are back in the location है, हामी लोकेसनमा आइसकिसक्यौँ काम गर्नको लागि। अनि आज चाहिँ भने चाहिँ हाम्रो साथमा हाम्रो यहाँ मार्केटिङको सर पनि हुनुहुन्छ है, अनि पुरा हामीलाई हेल्प गर्न आउनुभएको अरे। उहाँको कस्टमर हो नि त, त्यही भएर उहाँ डटफट दिँदै हुनुहुन्छ क्या। सक्यो है त यहाँको काम पनि। अब भने फेरि एनदर लोकेसन धरान 13तिर लागेको हामी। अब दाइले सिँढी टक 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 झार्नुहुन्छ, त्यसपछि हामी बाटो लाग्दैन त, उकालै उकालो। अहिले भने चाहिँ हामी धरान 13मा आइपुग्यो अरे, काम पनि सकाइसक्यौँ है। अनि हिजो दिनभरि पानी परेकोले गर्दाखेरि चाहिँ यहाँनिरको काम पनि ढिला भएको थियो, एक दिन जस्तै डिले भइसकेको थियो। त्यही भएर गाह्रो भइरहेछ हामीलाई काम गर्न, एकदमै काम भन्ने थुप्रेको छ र पनि हामी छिटो छिटो गर्ने कोसिस गर्दैछौँ। र दाजु भन्दै हुनुहुन्छ आज चाहिँ हामी बवाल काम गर्छौँ भन्दै। ल त काम गर्दै गर्दै जाउँ, कतिवटा गर्छौँ। ल त गाइजहरू, अब दाजुभाइ भने ओह्रालो लागेमा त ओह्रालो ए ओह्रालो जाने गीता मन्दिर लाइन। हामी चाहिँ गीता मन्दिर लाइन आइपुग्यौँ है गाइजहरू काम गर्नुको लागि। बाँदर एरिया हो बबाल, बाँदरले हेर्नु न बट्टा पनि खुल्ला गर्दैछ। गाइजहरू बाँदरलाई त के पो गर्ने के, हेर्नु न त्यहाँ बाहिर यस्तो अग्लो घरमा पनि खाइदिएको छ क्या। अहिले भने चाहिँ म घरको छतमाथि कुद्दैछु, अनि दाइ भने तलकै पोलमा हुनुहुन्छ। अनि रोल यहाँ छ कि हाम्रो, तर यहाँ पर चाहिँ तार खाइदिइहालेछ क्या यहाँ परनिर। अनि गिरी गरिरहेछ है बाँदरलाई त गोली हान्ने मान्छे बोलाउनु पर्छ जस्तो छ, स्यालेरी दिएर नै, पर्सनल स्यालेरी दिएर क्या। ओभर रिस उठिसक्यो। इच एन्ड एभ्री टाइम जब हामी बाँदरको एरियामा आउँछौँ नि, त्यो बाँदरको एरियामा चाहिँ नेट बिग्रेकोमा चाहिँ तार चेन्ज गर्नै पर्छ क्या, किनभने एक ठाउँ मात्र होइन 10 ठाउँ टोकेको हुन्छ। र यहाँ पनि हामीले तारै चेन्ज गऱ्यौँ त। यहाँ हेर्नुहोस् न नयाँ रोल हालिदिएको, यहाँ माथि बाँधेर, अनि पोल भनेको चाहिँ तल छ। तर पनि तरिका भनेको त्यही हो, बाँदरले एक दुई दिनपछि फेरि खाइदिन्छ, फेरि आउनुपर्छ बनाउनुलाई, फेरि आउँछौँ है त हामी। अहिले भने चाहिँ फेरि पानी पर्नु थाल्यो त गाइजहरू, मजाको ठुलो पर्दैछ अहिले। कत्रो पानी आइदियो क्या अहिले चाहिँ, यस्तो बवाल पानी आइरहेछ कि हेर्नु त, यो रोडमा कत्रो बगेको छ। आमामामा, पुरा आकाश पनि कराउँदैछ है। स्कुले भाइ बहिनीहरू भर्खर स्कुलबाट आउँदैछ, यस्तो बिजोग भएर आइरहेछ, यस्तो खतरा पानी परिरहेछ है। अनि क्लाइन्टहरू कल गरेर फोन गर्नुहुन्छ है हामीलाई, अनि भन्नुहुन्छ आज आयो भने आयो बनाउनुलाई, आएन भने भोलि चाहिँ राउटर लिनु आउनु अरे। यस्तो पानी झरीमा क्या अलिकति दिमाग खुस्किगएको जस्तो लाग्छ त्यस्तोहरू कुरा सुन्दा चाहिँ, अनि गाह्रो लाग्छ क्या कुरा सुन्दा पनि, नबुझेको कि हामीलाई त मेसिन सम्झिन्छ जस्तो लाग्छ। ल त गाइजहरू अलि बानी पनि रह्यो कि बाटो लाग्दै गयो त पुरा झ्याउ पनि लाग्यो एकै ठाउँ बसेको बसेको गर्दा। अहिले भने चाहिँ गाइजहरू 6 बज्यो ठ्याक्कै, र अन्तिम कामको लागि जाँदैछौँ आजको लागि चाहिँ।
त्यसपछि भने चाहिँ हामी अफिस जान्छौँ है त। अहिले आकाश देख्न सक्नुहुन्छ मजाले खुलेको छ, मजाको पानी पश्चात अहिले चाहिँ आकाश मजाले खुलेको छ क्या। र हामी पनि कामतिर लाग्यौँ है त। र हामी काममा जानुपर्ने चाहिँ बीपी कोइराला हस्पिटल है त। ल त गाइजहरू, हामी चाहिँ अहिले डेन्टल गेटभित्र छिर्यौँ है त। अहिले भने चाहिँ हस्पिटल पुरै बन्द भइसक्यो नि त, बेलुकी भइसक्यो, 6 बजिसक्यो। त्यही भएर यहाँनिर एक्सर्साइज गर्ने मान्छेहरू चाहिँ छ दुई चारजना। तर हामी भने चाहिँ कामको लागि आएको छौँ है, काम गर्नुलाई। अनि हामी नेट बनाउन आएको चाहिँ यो डेन्टल क्यान्टिनको बनाउन आएको है, बेलुकी पख। यो भनेको चाहिँ डेन्टलको क्यान्टिन है। अनि यहाँ हामीले काम गरिसक्यौँ। अनि म भने चाहिँ माथि बसेर राउटर मिलाउँदैछु। यहाँनिर डेन्टल क्यान्टिनको काम गरेर सकाउँदा सकाउँदै पुरा राति भइगयो क्या। सो अब भने चाहिँ हामी अफिस जाँदैछौँ दाजुभाइ, लखर लखर हिँड्दैछौँ, किनकि बाइक भने गेट बाहिरै छ, मेन गेट बन्द भइसकेको छ। अहिले भनेको 7 बजिसक्यो, त्यही भएर बाहिरै छ बाइक चाहिँ। अब भने चाहिँ हामी पनि फर्किँदैछौँ है त। सुनसान डेन्टलको यो भ्रमण साथसाथै आजको लागि भिडियो यति नै त गाइजहरू। सो भोलि नयाँ भिडियोको साथ, काम गरेको भिडियोको साथमा फेरि आउनेछु। तबसम्म किप वाचिङ है त। आजलाई बाई बाई।